दर्शकबिन नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको आजको अङ्कमा हामीले यो स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय तहमा काम गर्न कतिको सहज छ, जस्तो अहिले पछिल्लो समय स्थानीय तह चाहिँ एक वर्ष लगभग बितिसकेको छ, स्थानीय तह चाहिँ जनप्रतिनिधिहरू अलमलमा परे भन्ने खालको जनगुनासो पनि आइरहेको छ। काठमाडौँबाट नजिकै रहेको नुवाकोट जिल्लाको एक नगरपालिका बेलकोटगढी नगरपालिकामा के कस्तो अवस्था छ भन्ने विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ, जसका लागि बेलकोटगढी नगरपालिकाकी उपमेयर कविता ढुङ्गानाज्यूलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। ढिलो नगरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि चाहिँ अब विशेषतः नेपालीहरूको लागि चाहिँ यो बर्खाको समय हाम्रो चाहिँ भूगोलको अवस्था र हाम्रो आर्थिक अवस्थाको कारणले गर्दा पनि यो बर्खाको समय चाहिँ असाध्यै दुःखपूर्ण अवस्था हुन्छ। सधैँभरि बर्खा लागेपछि बाढी, डुबान, पहिरो त्यो आइराखेको अवस्थाको कारणले गर्दा यो बर्खायाम सुरु भएपछि ठाउँ ठाउँमा पहिरोहरू गएका छन्। मेरै नगरपालिका पनि ठाउँ ठाउँ पहिरोहरू गएका छन्। ती जनताहरूको दुःख परेको बेलामा चाहिँ मलमपट्टि लगाउने काम चाहिँ गएर कुराकानी गर्ने, सान्त्वना दिने काममै व्यस्त छौँ आजभोलि।
जस्तो यहाँहरू निर्वाचित भएर आउनु भएको पनि एक वर्ष बढी भइसकेको छ। यो बिचमा बेलकोटगढी नगरपालिकालाई केन्द्रमा राखेर जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरी यहाँहरूले के के काम गर्नुभयो?
विशेषतः अब यो स्थानीय तहको निर्वाचन भइसकेपछि अहिले यो कस्तो अवस्थामा स्थानीय तहको निर्वाचन हुन गयो भने यो स्थानीय तहको निर्वाचन हुँदाखेरि त्यो कानुन पनि बनिसकेको अवस्था थिएन। यो कानुन नीति नियम बनिसकेपछि निर्वाचन हुनुपर्थ्यो, त्यो नहुँदै गर्दा निर्वाचन भयो।
त्यसले गर्दा यहाँहरूको काममा पनि केही अवरोध,
एकदमै एकदमै अप्ठ्यारो भयो। हामी निर्वाचित भइसकेपछि पनि कुन कानुनलाई टेकेर चाहिँ अगाडि जाने, कसरी काम गर्ने भन्ने विषयमा दुविधा थियो र पटक पटक मन्त्रालयहरूले पनि विभिन्न खालका निर्देशिकाहरू बनायो र पछि मात्रै स्थानीय तह सञ्चालन ऐन 2074 आयो। त्यो आइसकेपछि त्यसैलाई टेकेर चाहिँ हामीले चाहिँ संविधानको चाहिँ अनुसूची 8 मा भएका एकल सूची ती सबै कुराहरूलाई, ती अधिकारहरूलाई टेकेर हामीले कानुन निर्माण गर्न थाल्यौँ र बिस्तारै बिस्तारै स्थानीय तह सञ्चालन ऐनको त्यो कानुनको सन्दर्भबाट अलिअलि बिस्तारै सुस्त गतिमा बढ्दै गयो। र ठ्याक्कै अनुभूति गर्ने कस्तो कुरा रह्यो भने यो एक वर्षको अवधि चाहिँ लगभग एउटा निर्वाचनको चुनावी वर्ष भनेर पनि लगभग हामीले त्यसरी बुझ्यौँ जस्तो मलाई लाग्छ।
त्यसपछि केन्द्र प्रदेश सबैतिर चुनावले
हजुर, प्रदेशको चुनाव भयो, केन्द्रको चुनाव भयो, जिल्ला समन्वय समितिको चुनाव भयो, त्यसमा आचार संहिताका कुराकानी भए, कानुन निर्माणको अभाव भयो, कर्मचारी व्यवस्थापनको अभाव छ। अहिले पनि हेर्न सक्नुहुनेछ, अब 3जना वडा सचिवले 13वटा वडा हेरिराख्नुपर्ने अवस्था छ। कतै कतै नगरपालिकाहरूमा एउटा लेखा अधिकृतले 3टा नगरपालिकाको लेखा चलाइराख्नुपर्ने अवस्था छ। त्यो असाध्यै विकराल अवस्थाबाट पनि स्थानीय तहले जुन एक वर्षको अवधिमा जनताका आशा एवं अपेक्षाहरू धेरै थिए। 20 वर्षपछि चुनाव भन्नुभयो, यो नेपालको इतिहासमा 20 वर्षपछिको चुनाव होइन, यो स्थानीय तहको चुनाव नेपालको सन्दर्भमा पहिलो चुनाव हो। त्यस कारणले गर्दा उहाँहरूको इच्छा अपेक्षाहरू धेरै हुँदाहुँदै पनि एक वर्षको पिरियडमा ती इच्छा अपेक्षाहरू चाहिँ 100% रूपमा चाहिँ पुरा गर्न सकिएको छैन र बिस्तारै 5 वर्षको अवधिमा निरन्तर गर्दै जाने लक्ष्य लिएका छौँ हामीले।
आम जनताहरू जतिखेर निर्वाचनमा होमिँदै गर्दा एक खालको उत्साह थियो, अहिले चाहिँ बिस्तारै त्यो चाहिँ वितृष्णातिर अथवा केही पनि गर्न सकेनन् जनप्रतिनिधिले भन्ने साँच्चै कि एक वर्ष चाहिँ अलमलमै पर्नु भयो त यहाँहरू?
त्यस्तो त होइन, त निर्वाचन भनेपछि त यसै नै एक किसिमको उत्साह उमङ्ग हुँदो रहेछ। किनभने हामीले चाहिँ जनप्रतिनिधि हाम्रो चाहिँ कम्ती आफ्नो अधिकारको चाहिँ प्रयोग गरेर चाहिँ यसले केही गर्छ है भनेर चाहिँ त्यो व्यक्ति छान्नको लागि हुँदा निर्वाचन आउने भन्ने बित्तिकै चाहिँ जनतामा एक किसिमको उत्साह उमङ्ग त हुँदो नै रहेछ। त्यसमा नि बिस्तारै बिस्तारै चाहिँ अब सबै चिजले कानुन पनि हुनु, कानुनलाई पनि त अधीनमा राखेर गर्नु पर्यो। त्यसपछि ऊ नीति निर्माता स्ट्रक्चरको कुराकानीहरू पनि हुन्छ। यी सबै कुराहरूलाई चाहिँ आवत रूपमा चाहिँ व्यवस्थापन गरेर लैजाँदाखेरि चाहिँ जनताहरूको चुनावको बेला जुन खालको इच्छा अपेक्षाहरू जुन उत्साह थियो त्यो बिस्तारै सेलाउँदै गएको त्यो कतै कतै त त्यो देखिन्छ। तर हामी त्यो उत्साह उमङ्गलाई चाहिँ बिस्तारै हामी 5 वर्षसम्म चाहिँ मर्न नदिने, त्यसलाई जीवन्त तरिकाले अगाडि बढाउनु पर्छ भन्ने कुरामा विश्वस्त छौँ।
यहीँनिर अलिकति जोड्न पनि मन लाग्यो, यहाँले भन्नुभयो स्थानीय तहको निर्वाचन पहिलोचोटि भयो भनेर। जस्तो अब हाम्रो भनाइ चाहिँ के छ भने 20 वर्षसम्म कर्मचारीले चलाइरहेको थिए भन्ने खालको कुरा छ। अहिले तपाईँहरूलाई त्यहाँ गएर जस्तो जनप्रतिनिधिको रूपमा काम गर्दाखेरि त्यो कर्मचारी तन्त्रमा रहेको जुन खालको ह्याङओभर थियो नि, त्यो अहिले कस्तो छ? यहाँहरूलाई काम गर्नलाई कतिको अवरोध अथवा कर्मचारी तन्त्रबाट कतिको सहयोग छ?
कर्मचारीबाट अब बिल्कुलै त्यस्तो खालको कस्तो खालको समस्या भयो भने अहिले यो एउटा मर्यादा क्रमको पनि कुराकानी आइरहेको छ। उनीहरूले चाहिँ अब कर्मचारीहरू लोकसेवाबाट चाहिँ पास भएर आएका उनीहरू चाहिँ अब यिनीहरूसँग चाहिँ किन हामी तल पर्ने भनेर पनि त्यो खालको एक किसिमको सोच पनि आइराखेको छ।
तालमेल नमिलेको अवस्था।
तालमेल नमिलेको अवस्था एकदमै आइरहेको छ। अधिकारको प्रयोगमा पनि विभिन्न खालका समस्याहरू देखा परिरहेको छ र विशेषतः त्यो अहिले अब ती खालका समस्याभन्दा पनि पर्याप्त मात्रामा कर्मचारी नभएर चाहिँ हामीले निर्णय भइसकेको कुरालाई नि कार्यान्वयनमा लैजानको लागि चाहिँ असाध्यै समस्या भइरहेको छ।
अहिले पनि सिंहदरबारलाई केही कुराहरूमा चाहिँ सिंहदरबारसँग यहाँहरू पनि जस्तो स्थानीय तहको निर्वाचनले चाहिँ गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्ने भनाइ चाहिँ त्यो भनाइमा मात्र सीमित रह्यो।
नै त्यस्तो त म मान्दैन।
त्यो खालको जुन संरचना, देशको संरचना परिवर्तन भयो, तर त्यो खालको अवस्था त्यहाँ गएर काम गर्ने अवस्था अलिक बनेन, नियम कानुनदेखि लिएर विविध कुराहरू।
होइन, त्यस्तो त होइन। अहिले यो सिंहदरबारले नै अब हाम्रा चाहिँ स्थानीय तहका प्रदेशका चाहिँ उहाँहरूले चाहिँ कानुन बनाइदिने भन्ने होइन, आफ्नो कानुन हामी आफैले बनाउने हो र त्यो कुरा चाहिँ प्रष्ट रूपमा संविधानमा पनि भनिसकेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि भनिसकेको छ। सिंहदरबार अब सबै कुरो त नआइसकेको पनि छ। केन्द्र सरकारले गर्ने चाहिँ 100% काममा 80% काम त अहिले स्थानीय सरकारले गर्छ। स्थानीय सरकार भनेको त भूगोलसहितको सरकार हो, तर त्यसलाई थप शक्तिशाली बलियो बनाउनु पर्थ्यो केन्द्र सरकारले। तर अहिले साधन स्रोतका हिसाबले हेर्नुहुन्छ भने 20% चाहिँ तल पठाइएको छ, 80% अहिले पनि माथि राखिरहेको छ। त्यो 20%बाट चाहिँ 80% काम गर भन्दा त समस्या त हुन्छ त। त्यस कारणले गर्दा चाहिँ केन्द्र सरकारले नै स्थानीय सरकारलाई चाहिँ शक्तिशाली र बलियो बनाउनु पर्छ भनेर जहिलेसम्म बुझ्दैन त्यो खालको समस्याहरू चाहिँ पछि पनि आइराख्ने खालको चाहिँ हुन्छ।
अलिकति जस्तो नुवाकोट जिल्ला, त्यसमा पनि बेलकोटगढी नगरपालिका भूकम्पले प्रभावित पनि छ। जस्तो स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिले भूकम्प गएको थियो, त्यसपछि यहाँहरू निर्वाचित भएर आउनुभयो। जनतामा एउटा खालको उत्साह के थियो भने अब हाम्रा गुनासो सुनिदिने जनप्रतिनिधिहरू आए, अब हाम्रो यो भूकम्प निर्माण जुन पुनर्निर्माणले चाहिँ गति लिन्छ भन्ने खालको एउटा सोच थियो। तर आज पनि त्यो ठाउँमा गएर हामीले हेर्ने हो भने कतिपयहरू घरहरू बनेकै छैनन्, सुरु नै गर्नु भएको छैन। यो अवस्था किन रह्यो?
यो तपाईँले अघि नै भन्नुभयो, हामी निर्वाचित भएको 2074 सालमा भूकम्प गाउँमा भुइँचालो गयो।
72 सालमा
त्यो 2 वर्षको पिरियडमा हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ खटिएका चाहिँ नेपाल सरकारबाट खटिएका चाहिँ भूकम्प इन्जिनियरहरूले चाहिँ त्यहाँ चाहिँ घरका लागतहरू सङ्कलन कसरी गरे त्यो मुख्य कुरा हो। त्यो किनभने त्यो प्राविधिक कुरा हो नि, अब हामीहरूलाई त थाहा हुन्न। र हामीले के भन्यौँ भने ढुङ्गा माटाले बनेका घरहरू कुनै पनि चाहिँ आंशिक क्षति हुन सक्दैनन्, त्यो बस्न नसक्ने अवस्थाकै घरहरू हुन्छन्। त्यस कारणले गर्दा यो पूर्ण क्षति हो भनेर हुनुपर्छ र त्यसको चाहिँ लागत तपाईँहरूले लैजानुपर्छ भनेर हामी निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले त्यो चाहिँ वडा अध्यक्षहरू लगायत वडाका भएका जनप्रतिनिधिहरूलाई आफ्नो टोल टोल पुरै घुम्न लगायौँ र जो जसको छुटेको थियो त्यो नाम हामीले फेरि पठायौँ। र यो सन्दर्भमा के छ भने जुन तपाईँले पुनर्निर्माण प्राधिकरणको त्यसको कुराकानी गर्नुभयो, त्यसको चाहिँ अधिकार हामीमा आएको छैन। हामीले पटक पटक यो पुनर्निर्माण प्राधिकरणसँग चाहिँ तपाईँहरूले जनतालाई दिने 3 लाख रुपियाँ सहितको त्यो अधिकार हामीलाई दिनुहोस्। तपाईँहरूले दिँदाखेरि त्यो सुरुकै 2 वर्षको पिरियडमा के गलत भइसकेको छ भने एउटै घरका पनि 4-5 जनाको चाहिँ भूकम्प पीडितको नाम निक्लेको छ र वास्तविक भूकम्प पीडितको नाम ननिक्लिराखेको अवस्था छ।
ननिक्लेको अवस्था छ।
यदि त्यो स्थानीय सरकारलाई दिन्थ्यो भने हामीले त घरको डाटासहित दिन्थ्यौँ, त्यो घरको डाटासहितको पैसा र अधिकार हामीलाई ल्याऊ। त्यो जनताको घर बनाउने 3 वर्षभित्र 2 वर्षभित्र त्यो घर बनाउने जिम्मा हामी स्थानीय सरकारले गर्छौँ र यदि उनीहरूले घर बनाएनन् भने तपाईँहरूलाई पैसा पनि हामी फिर्ता गर्छौँ भनेर पटक पटक हामी चाहिँ बैठकहरू बस्दाखेरि पनि त्यो कुनै निष्कर्ष निस्केन।
उहाँहरूको भनाइ चाहिँ के आउँछ त? तपाईँहरू उहाँहरूसँग लबिङ गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ?
उहाँले त भन्नुहुन्छ, उहाँहरूले विभिन्न खालका चाहिँ वर्षै पछि महिनौ पछि चाहिँ विभिन्न खालका मापदण्डहरू चेन्ज गरिदिइराख्नुहुन्छ। उहाँहरूले चाहिँ भूकम्प गइसकेपछि मानिसहरू सधैँभरि बारीको बाटोमा बसिराख्न सम्भव हुन्न, बर्खा लागिसकेको अवस्था थियो, त्यो भइसकेपछि मान्छेले जसोतसो चाहिँ घर ठड्याउन लागे। त्यो भइसकेपछि उनीहरूले बिचमा फेरि एउटा खालको मापदण्ड लिएर आइदिए, त्यो मापदण्ड अनुसार अर्कोमा नपर्ने भयो, आखिर जनता त पीडित भए। कम्तीमा जनताले चाहिँ आफू सुरक्षित छु भनेर कुनै पनि घर बनाइसकेपछि त्यो घर चाहिँ पास गरिदिनुपर्छ। हामीले अहिले पनि त्यही भन्ने हो र पटक पटक पुनर्निर्माण प्राधिकरणसँग पनि हामीले बिचबिचमा समन्वय गरिरहेका छौँ र अहिले पनि बेलकोटगढी नगरपालिकामा अझ पनि त्यस्ता घरहरू छुटेका छन् र अहिले पनि हामीले चाहिँ वडामा चाहिँ तपाईँहरू फर्म भर्नुहोस्, त्यो फर्म चाहिँ लिएर गएर पुनर्निर्माण प्राधिकरणमा हामी बुझाउँछौँ। फेरि पनि छुट्यो भने भोलि नगरपालिकाले नै आफैले जिम्मा लिएर वडाबाट पनि एउटा सिफारिस बनाएर नगरपालिकाबाट पनि सिफारिस बनाएर हामी आफै पुनर्निर्माण प्राधिकरणमा तपाईँहरूको फाइल लिएर चाहिँ हामी जान्छौँ भनेर भन्ने कुरा चाहिँ हामीले पटक पटक जनतामा चाहिँ भनिराखेका छौँ।
सो यहीँनिर पुनर्निर्माणकै कुरा जोड्दाखेरि बेलकोटगढी नगरपालिकाको हकमा कुरा गर्दाखेरि कस्तो छ अवस्था? कति घर बनिसके अथवा त्यो केही तपाईँसँग त्यस्तो डाटा केही छ?
होइन, पक्कै पनि हाम्रोमा घरधुरी हेर्नुहुन्छ भने हामीसँग 11,000 घरधुरी छन् अहिले, लगभग हाम्रो 80% घर बनिसकेका छन्। अब तर तेर्सो किस्ता पाउने चाहिँ हाम्रोमा कम छ। अहिले चाहिँ कस्तो भयो भने नगरपालिका बनिसकेपछि तेर्सो किस्ता लिनको लागि नक्सा पास बनाउनु गर्नुपर्छ भनेर एउटा नेपाल सरकारको नीति तथा नीति पनि त्यस्तो बन्यो। त्यो भइसकेपछि ल ठिकै छ, आरसिसी गरेका ढलान गरेका घरहरूमा त्यो नक्सा पास गरिसकेपछि तेर्सो किस्ता आउने भने त्यो ठिकै छ। तर यदि भूकम्प पीडितलाई चाहिँ नक्सा पास गरेर चाहिँ 3 लाख रुपियाँ लिनको लागि चाहिँ त्यो वञ्चित गराउनु हुँदैन भनेर हामीले चाहिँ त्यहाँको चाहिँ सहरी विकास कार्यालयमा गएर पनि नक्सा पासको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। उहाँहरूको त्यो नमुना जुन घरहरूको त्यो उहाँले डिजाइन ल्याउनु भएको छ भूकम्प पीडितको हकमा चाहिँ ती डिजाइनभित्र परेका घरहरूको चाहिँ त्यो फाइलहरू चाहिँ त्यो नक्सा चाहिँ ठ्याक्क प्रिन्ट गर्ने राख्ने र त्यसपछि वडा कार्यालयमा गएर त्यो रातो किताबको त्यो फोटोकपी राख्ने र दोस्रो किस्ताको लागि जसरी फर्महरू भरेर पठाइन्थ्यो र एक वर्ष एक महिना दुई महिनापछि चाहिँ पैसा आउँथ्यो, त्यसै गरी तेर्सो किस्ताको लागि पनि रिलिज भइराखेको कुरा पनि मैले यसै मार्फत भन्न चाहन्छु।
तपाईँहरूको कार्यकालसम्म 5 वर्षको कार्यकाल छ, अब 4 वर्ष बाँकी छ, त्यो बिचमा पुनर्निर्माण भइसक्छ कि अझै बाँकी रहन्छ?
हामी त आशा गर्छौँ छिटोभन्दा छिटो यो पुनर्निर्माणको काम सम्पन्न हुनुपर्छ भनेर हामी आशावादी पनि हुनुपर्छ, हामी आशा पनि गर्छौँ र निरन्तर त्यो पक्षलाई चाहिँ हामी निरन्तर खबरदारी पनि गरिरहेको छौँ। मैले अघि नै भने जनताले एउटा सुरक्षित बनाइसकेको घरलाई चाहिँ आफू सुरक्षित छु भनेर बनाइसकेपछि त्यो घरलाई चाहिँ कुनै पनि बहानामा चाहिँ उहाँहरूले पैसा नदिने काम त्यो गर्नुहुन्न र पछिल्लोचोटि पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ जनताले बनाइसकेको घरलाई चाहिँ यता मिलेन उता मिलेन भनेर तपाईँहरूले भन्न पाउनुहुन्न, तपाईँहरूले चाहिँ त्यो निर्णय प्रक्रियामा जानुपर्छ भनेर उहाँले पनि एकपटक भन्नुभएको थियो। त्यो कुरालाई निर्णयमा लिखित भएर आउन बाँकी छ, त्यो आउने बित्तिकै सायद यो समस्या हल हुन्छ जस्तो लाग्छ। र तपाईँले जुन कार्यकालभित्र भन्नुभयो यो कार्यकालभित्र होइन, यो छिटोभन्दा छिटो सम्पन्न हुनुपर्छ र त्यतातिर हामी लाग्छौँ।
जनप्रतिनिधिहरू चाहिँ गाउँमा बस्नुहुन्न, उहाँहरू चाहिँ सहर केन्द्रित हुनुभयो, त्यसले गर्दा गाउँमा भएको समस्याहरू समाधानमा ढिला भयो भन्ने खालको गुनासो त्यहाँका आम जनताहरूको छ, यसलाई कसरी लिनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन।
जस्तो म एउटा उदाहरणै दिउँ होइन, त्यो फरक पनि नपर्ला। हाम्रो वडा नम्बर अरू घरको कति हो वडा?
एक नम्बर
1 नम्बर वडाको वडा अध्यक्षज्यू चाहिँ उहाँसँग मेरो कुरा पनि भएको थियो, उहाँ चाहिँ लगभग 5-7 महिनादेखि यतै हुनुहुन्छ भन्ने कुराहरू पनि उठेको छ, यसलाई कसरी लिनुहुन्छ? यो खालले त
यो चाहिँ मैले भने अब पहिला पनि अब जनप्रतिनिधिहरूले निर्वाचनको लागि पनि यो अलि बेग्लै खालको निर्वाचन हो भनेर बुझ्न नसक्दाखेरि यो खालको समस्या आएको हो। उहाँहरूले चाहिँ विगतकै चुनाव जस्तो भन्ठानेर त्यसमा होमिनु भएको जस्तो मलाई लाग्यो। र पछिल्लो चरणमा चाहिँ अब तपाईँले वडा नम्बर 1 को वडा अध्यक्षको कुराकानी गर्दै गर्दाखेरि अहिले यहाँ चाहिँ केही वडा अध्यक्षहरू पनि उता वडा अध्यक्ष नै हुने र आफ्नो चाहिँ विभिन्न खालका चाहिँ भूमिकाहरू चाहिँ व्यवसायहरू चाहिँ बाहिर हुँदाखेरि हो, त्यो हुँदा कारणले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै उहाँ यता जोडिँदै गर्दाखेरि उहाँबाट जुन खालको काम कर्तव्यहरू हुनुपर्थ्यो त्यो चाहिँ फेरि वडा अध्यक्ष नहुँदाखेरि चाहिँ कार्यवाहक वडा अध्यक्ष दिने जुन व्यवस्था छ त्यो कारणले गर्दा उहाँले कार्यवाहक वडा अध्यक्ष पनि अरूलाई दिएर प्रकाश सापकोटालाई दिनुभएको छ।
व्यवसायहरूमा अन्य कुराहरूमा लागिरहँदाखेरि
त्यहाँबाट जनताका सेवा सुविधालाई लिएर त कुनै समस्या पैदा भएको छ जस्तो त मलाई लाग्दैन। तर उहाँ त्यसरी 5-7 महिनै चाहिँ होइन, केही केही समयमा जाने, 5-7 दिनको लागि कार्यवाहक दिने, फेरि गाउँ जाने, फेरि जाने, त्यस्तो चाहिँ भइरहेको छ। र त्यो जनतासँग कटिनको लागि नै निरन्तर जोडिनको लागि स्थानीय सरकार जनतासँग निरन्तर जोडिनुपर्छ, भूगोलसँग निरन्तर जोडिनुपर्छ भनेर यो स्थानीय सरकारको परिकल्पना संविधानले गरेको हो। त्यस कारणले गर्दा जनतासँग टाढिएर बस्न कोही पनि जनप्रतिनिधिलाई छुट छैन।
त्यस्तो कोही पाउनुभयो भने
होइन, हामीले त उहाँलाई स्पष्टीकरण लिन्छौँ, उहाँलाई त हामीले त पटक पटक भनिराखिसकेका छौँ। तपाईँले चाहिँ कार्यभाग दिने भने कसैलाई 2 महिना, 3 महिना, 5 महिना, 7 महिनासम्म कार्यभाग दिने होइन। कसैलाई कार्यभाग दिने भनेको त 2-4 दिन, 5-7 दिन त्यस्तो पो हुनसक्छ।
केही दिनको लागि हो।
होइन भने त्यो दिनको लागि नि उहाँले त्यसो गर्नुभयो भने त अहिले त एउटा पारिश्रमिक पनि तोकेको छ। त्यो कार्यभाग वडा अध्यक्षले गर्नुभएको छ भने 5-7 महिनादेखि गर्नुभएको छ भने त्यो वडा अध्यक्षलाई आएको पारिश्रमिक यता दिएर उहाँलाई वडा सदस्यमा आउने पारिश्रमिक दिएर पनि त्यसरी चाहिँ नियन्त्रणमा लिएर आउन सकिन्छ। यो बिस्तारै त्यो केही समयको लागि भएको थियो, अहिले त्यसको समस्या समाधान भइसकेको
अन्य वडाहरूमा त्यस्तो खालको समस्या छैन।
छैन। त्यस्तो खालको समस्या छैन।
अहिले स्थानीय सरकारले चाहिँ करको कुराहरू केन्द्रले एउटा लिन्छ, स्थानीय सरकारले चाहिँ कर चाहिँ एकदम बढायो न भूकम्प पीडितको नक्सा पासमा जस्तो छुट दिनुपर्ने थियो पीडितहरूलाई त्यसमा पनि कर लगाइरहेछ, बालुवा गिटीहरूमा पनि कर लगाइरहेछ र त्यसले गर्दा पुनर्निर्माणको काम चाहिँ झन् खर्चिलो हुने भयो भन्ने खालको व्यापक गुनासो छ। कसरी लिनुहुन्छ यसलाई?
यो चाहिँ कस्तो भने यो
तपाईँहरूले बुझाउन सक्नु भएन कि
होइन, यो मानिसहरूमा कस्तो हो भने कर तिर्न पर्दाको दुःख भन्दा भन्ने यो मैले तिरेको करको चाहिँ सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने चिन्ता चाहिँ बढी हो जस्तो मलाई लाग्छ है। अब यो भूकम्प पीडितलाई चाहिँ अनि नक्सा पासको कुरा, नक्सा पास गर्दा छुट दिने कुरा हेर्नुभयो भने अब सायद भूकम्प पीडितलाई नगरपालिका महानगरपालिकामा 50% छुट, कति पर्सेन्ट छुट भन्ने त्यो आइराखेको छ। हाम्रै नगरपालिकामा हेर्नुहुन्छ भने भूकम्प पीडितलाई नक्सा पास गर्दा त्यस्तो पैसा लिएकै छैन त। हामीले एउटा कोठा बराबरको 500 रुपियाँ होइन, त्यो त नोमिनल कस्ट हो त, त्यो उहाँहरू तिर्न तयारै हुनुहुन्छ। अरू जस्तो नगरपालिकाहरूमा त्यो खालको चाहिँ एउटा पर कोठा बराबर त धेरै पैसा आउन आउँछ। त्यस कारणले गर्दा हाम्रो नगरपालिकामा कर बढाइएको चाहिँ छैन। र मलाई अघि पनि मैले भने जनताहरूले चाहिँ आफूले कर तिरिसकेपछि त्योबाट प्राप्त गर्ने सेवा सुविधाहरू चाहिँ के पाए कि पाएनन् त्यो कुरा मुख्य कुरा हो। र यदा कदा चाहिँ अहिले
त्यो पाउनु भएको छ त? उहाँले अहिले जुन खालको कर यहाँहरू नगरपालिकालाई तिरिरहनु भएको छ त्योबाट जुन खालको यहाँले भन्नुभयो पाउनु भयो कि पाउनु भएन भन्ने कुरा एउटा छ कि त्यो पाउनु भएको छ कि तपाईँहरू त्यसको त्यो चरणमा हुनुहुन्छ?
होइन, हामीले त अब बिस्तारै अहिले बेलकोटगढी नगरपालिकामा त्यो अनुसारको कर त हामीले लगाएका छैनौँ। हामीले जनतालाई चाहिँ कर लगाउने पहिला चाहिँ उहाँहरूको चाहिँ क्षमता के कस्तो छ, उहाँहरू तिर्नलाई चाहिँ कतिको अग्रसर हुनुहुन्छ, त्यो दुइटै कुरालाई विचार गरेर लगाउनु पर्छ। र हाम्रो बेलकोटगढी नगरपालिकामा पोहोरको वर्ष हेर्नुहुन्छ भने हामीले धेरै जनतासँग उठाउन सक्छौँ र बेलकोटगढी नगरपालिका चाहिँ जनतासँगै कर उठाएर चाहिँ समृद्ध बनाउँछौँ भनेर हामीले सपना देखेको पनि होइन र त्यो हामीले निर्वाचनको समय र अहिले पछि पनि त्यो भनिराखेका छौँ। हामीले एक वर्षको पिरियडमा बेलकोटगढी नगरपालिकाबाट कति सकिन्छ त भने हामीले 47 लाखको अपेक्षा गरेका थियौँ। योभन्दा अघिल्लो वर्ष 34 लाख पैसा उठायौँ। हाम्रो त्यो बेलकोटगढी नगरपालिकाको जनतासँग त उठाउन सक्ने क्षमता त, तिर्न सक्ने क्षमता त रहेनछ। हामीले जबरजस्ती त्यो परेर त हुँदैन। र त्यो एक वर्षको पिरियडमा यसो हेर्न आयौँ, कोही पनि स्वतःस्फूर्त ढङ्गले त तिर्न आउने नै देखिएन क्या। त्यो मैले त्यो 37 लाखको कुरा गर्दा पनि त्यो सिफारिसबाट हो, मालपोतबाट उठेको पैसा हो। कोही पनि कर न पसल दर्ताहरू गर्न आउनुभयो, न उद्योगहरू दर्ता गर्न आउनुभयो, कोही पनि दर्ता गर्न आउनु भएन, स्वैच्छिक ढङ्गले त कोही पनि गर्न आउनु भएन। त्यस कारणले गर्दा यो कर भने चाहिँ जनतालाई चाहिँ रहरले होइन, करलाई चाहिँ रहरको विषय बनाउनु पर्थ्यो।
बनाउनु पर्यो, तर उहाँहरूले बाध्यताको रूपमा
कर भने चाहिँ बाध्यता, त्यसरी बाँधिएको त्यो करले तिर्न परे जस्तो त्यो अनुभूति त भइरहेको छ। र अहिले अरू ठाउँमा पनि अब फेरि जनताले चाहिँ एक किसिमले करै तिर्नु भएन भने त अब फेरि नगरपालिका समृद्ध हुने नै होइन।
नगरपालिका समृद्ध त हुन सक्दैन।
मैले फेरि पनि पटक पटक नै भन्छु, बेलकोटगढी नगरपालिकाको हकमा चाहिँ जनतासँग कर उठाएर चाहिँ समृद्ध बनाउँछौँ भन्ने होइन। र त्यति बेला पनि मैले भनेको थिएँ, हामी कहाँ चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ हामीसँग असाध्यै धेरै छ, त्यसको चाहिँ त्यसलाई करको दायरामा लिएर र बेलकोटगढी नगरपालिकालाई समृद्ध बनाउँछौँ भनेर हामीले सोचेका थियौँ। तर अहिले चाहिँ अब कस्तो भयो भने त्यो प्राकृतिक स्रोतमाथिको अधिकार चाहिँ स्थानीय तहको चाहिँ एकल अधिकारभित्र रहेन, त्यो साझा सूचीमा रहेको कारणले गर्दा प्रदेशले चाहिँ कस्तो कानुन लिएर आइदियो भने तपाईँहरू त्यहाँ भित्र भएको प्राकृतिक स्रोतमाथिको चाहिँ परिचालन गर्नुहुन्छ र त्यसबाट आउने रकममा चाहिँ सञ्चालन खर्च 2% तपाईँहरू आफ्नो राख्नुहोस्, त्यसपछि आएको सबै जति उठ्छ नि त्यो चाहिँ तपाईँहरूले प्रदेशको सञ्चित कोषमा लगेर जम्मा गरिदिनुहोस्। त्यो सञ्चित कोषमा जम्मा भइसकेपछि प्रदेशले बाँड्छ, स्थानीय तहलाई 25%, प्रदेशलाई 25 अनि केन्द्रलाई 50 बाँड्छ। जस्तै तपाईँले 3 नम्बर प्रदेशमा हेर्नुभयो भने 3 नम्बर प्रदेशमा 119वटा स्थानीय तह छ, सबै स्थानीय तहले लिएर गएर प्रदेशको सञ्चित कोषमा राख्छ। त्यसपछि अनि उसले बाँड्दा त अनि त्यसपछि त पैसा कति आउँछ, भन्दा त थोरै आउने भयो नि। जति साधन स्रोतहरू छ हामीसँग यथेष्ट मात्रा हुँदा हुँदै पनि त्यो कारणले गर्दा हामीसँग कम हुने भयो र जनताको इच्छा चाहना चाहिँ हामीले 5 वर्षभित्र चाहिँ जसरी जुन गतिमा पुरा गर्छौँ भनेर सोचेका थियौँ त्यो चाहिँ हुन सकेको छैन। मैले अर्को कुरा नि के भने नि, त्यहाँबाट आइसकेपछि चाहिँ हामीले त्यहाँको चाहिँ माटोहरू अध्ययन गऱ्यौँ। त्यसपछि नगरपालिकाको चाहिँ 1 किलोमिटर सडक पिच हुन कति लाग्छ त भनेर हामीले एउटा अन्दाज पनि गर्दाखेरि 2 देखि 3 करोड बजेट लाग्दो रहेछ हाम्रो त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको वस्तुस्थिति हेर्दा। त्यसपछि अनि यसो हेरौँ केन्द्र र प्रदेशबाट आएको बजेट भने त 20-21 करोड आछ। सबैभन्दा चाहिँ हाइवेबाट नगरपालिका अफिससम्म छुने सबैभन्दा छोटो डिस्टेन्स दूरी भने त्यो 9 किलोमिटर छ। ल मिनिमम पनि 2 करोड लाउने भने 9 दुना 18 करोड त त्यहीँ त जाँदो रहेछ सानो संरचना निर्माण।
त्यो सानो संरचना नि
त्यस कारणले गर्दा मैले अघि नै भने केन्द्र सरकारले स्थानीय सरकारलाई चाहिँ शक्तिशाली बनाउने हो भने जसरी आफू कहाँ 20% काम राख्दा राख्दै पनि 80% तल पठाएको छ, त्यसरी साधन स्रोतमा
बजेट चाहिँ त्यो अनुसार दिन सकेन।
दिन सकेन र त्यो पठाउनुपर्छ, होइन भने नत्र कता कता सङ्घीयता पनि यसो ढलमलमा हुने हो कि त्यो जस्तो खालको समस्या देखि परिसकेको छ।
हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। यहाँले धेरै कुराहरू जोड्नुभयो, हिजोको जुन अवस्था थियो त्यो अवस्था नरहन पनि सक्छ। हाम्रो पनि चाहना के छ भने विकास होस्। यहाँले होइन जोड्नुभयो कागजमा विकास हुने तर ठाउँमा नदेखिने त्यो अवस्थाको पनि अन्त्य होस्, त्यो हामी चाहन्छौँ। सो अरू कुराहरू जोड्दै गर्दा राजधानीबाट नजिकै छौँ, 20-50 किलोमिटर नजिकै हुँदा पनि विकासको गतिमा लिन सकेका छैन। त्यहाँको भनौँ न प्राकृतिक प्रकोपले पनि त्यत्तिकै उ गरिरहेको हुन्छ, स्वास्थ्य शिक्षाको कुरा गर्दा पनि त्यत्तिकै पछाडि परिरहेछौँ। कसरी समृद्ध गर्नुहुन्छ? यो त चुनौती र अवसर यहाँहरूलाई छ नि।
होइन, चुनौती त असाध्यै छ नि। तपाईँले हेर्नुहुन्छ भने बेलकोटगढी नगरपालिका नुवाकोट जिल्लामा त पञ्चायतदेखि त मन्त्रीहरू त हुँदै आएका थिए त होइन, त्यहाँदेखि विषयवस्तुहरू केलाउनुपर्छ क्या। त्यो बेलादेखि चाहिँ के के भयो भनेर हेर्न नै आउनुपर्छ। अहिले चाहिँ हामी निर्वाचित भइसकेको एक वर्षभित्रै चाहिँ सबै चिज भएन, यस्तो पनि बिग्रियो उता नि बिग्रियो भनेर भन्नु चाहिँ हुँदैन। त्यो कुरालाई बिग्रेको कुरालाई समय सापेक्ष मिलाउँदै जाने कुरा त छ र एकैचोटि चाहिँ यो पनि भइदियो हुन्थ्यो ऊ नि भइदियो हुन्थ्यो भनेर हामीले चाहिँ अपेक्षा गर्नु पनि अलिकति चाहिँ ठिक हुन्न कि जस्तो मलाई लाग्छ। र ती चाहिँ पहिला भएका चाहिँ महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको थियो नि। म त अहिले उपप्रमुख न हो, म यो देशको चाहिँ देश सञ्चालन गर्ने ठाउँमा महत्त्वपूर्ण मन्त्रालय त सम्हाल्नु भएको थियो त। एउटा शिक्षा मन्त्री सम्हाल्नुभयो, सहरी विकास मन्त्री, अर्थमन्त्री सम्हाल्नु भएको छ, पर्यटन मन्त्री, ऊर्जा मन्त्री सबै सम्हाल्नु भएको छ त।
अर्थमन्त्री कतिचोटि हुनुभयो।
उहाँहरूको पनि त त्यहाँबाट पनि त हेर्नु पर्यो। फेरि जनताले चाहिँ अब उहाँले गर्नु भएन तपाईँहरूलाई भने त्यो त बिस्तारै हुन्छ नि त, विकास क्रमअनुसार बिस्तारै हुन्छ। र हाम्रो बेलकोटगढी नगरपालिका चाहिँ असाध्यै ग्रामीण भूगोल, त्यसपछि चाहिँ भौगोलिक जटिलता, त्यसपछि हामी आफ्नै पनि त जनचेतनाको स्तर, त्यसपछि आर्थिक अवस्था, यी सबै कुरालाई मध्यनजर गर्दा चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ यो विकास हुँदै जान्छ र जनताहरूलाई चाहिँ म विश्वस्त हुन पनि आग्रह गर्छु।
यो नगरपालिकाको जुन न्यायिक समिति छ त्यसको संयोजक यहाँ हुनुहुन्छ, कस्ता मुद्दाहरू त्यसमा आउँछन् र कस्ता कुराहरूलाई यहाँले समाधान गरिरहनु भएको छ, के छ त्यो विषयमा अलिकति जानकारी?
पक्कै पनि अहिले यो सरकारको चाहिँ तिनवटा यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भने त्यो चाहिँ तिनवटा महत्त्वपूर्ण अङ्ग हुन्छन्। न्यायपालिका चाहिँ अब उपाध्यक्ष, उपप्रमुखको संयोजकत्वमा 3 जनाको सदस्य रहेको हुन्छ र यसमा प्रष्टै भनेको छ, स्थानीय सरकार सञ्चालन ऐनले पनि प्रष्टै भनेको छ र संविधानमा पनि प्रष्ट के उल्लेख भइसकेको छ भने 13-14वटा मुद्दा चाहिँ न्यायिक समितिले आफूले चाहिँ त्यो ठ्याक्कै निर्णय गर्न पाउँछ र अर्को त्यो बुँदा नम्बर 2 मा भएका चाहिँ ती मुद्दाहरू चाहिँ मेलमिलापको माध्यमबाट मात्रै छिनोफानो गर्न पाउँछ। त्यो भइसकेपछि त्यहाँ प्रष्ट लेखेको छ, तपाईँका चाहिँ त्यहाँ फौजदारी मुद्दा आउँदैन, देवानी प्रकृतिका मुद्दाहरू आउँछन्। काहीँ चाहिँ साँध मिचेको, कसैले चाहिँ आफ्नो घरको चाहिँ बलेसी अर्कोको घरमा पारिदिएको, कहीँ चाहिँ सास सिमाना मिचेको, त्यस्ता खालका चाहिँ अब श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू, त्यस्ता खालका मुद्दाहरू, त्यस्ता प्रकृतिका मुद्दाहरू धेरै आउँछन्। र अब कस्तो पनि आएको छ भने अब हामीले चाहिँ जनताहरूलाई चाहिँ के बुझाएका छौँ भने अदालत जाने भने मान्छेलाई सबैभन्दा विश्वास गर्ने आधार भने चाहिँ सबैभन्दा ठुलो ठाउँ भने चाहिँ अदालत रहेछ। काहीँ पनि चिज उसले न्याय नपाइसकेपछि उसले लास्टमा चाहिँ के भन्छ, पहला म अदालत त जान्छु भनेर भन्छ नि, त्यो विश्वास छ क्या अदालतप्रतिको। त्यो विश्वास गर्ने एउटा आधार भने फेरि न्यायिक समिति पनि हो। त्यो कुरालाई हामीले अहिले कहिले पनि मर्न दिनुहुन्न भन्ने त्यो कुरालाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। विभिन्न खालका समस्याहरू आएका छन्। जस्तै अस्ति भर्खर हेर्नुहुन्छ भने अर्काको जग्गामा लिएर गएर दुई तले पिल्लर घर गाडिसकेछ। अब आयो त त्यो त अदालतमा गएको थियो भने समय पनि नाश हुन्थ्यो, वर्षौँ लाग्थ्यो, त्यो जग्गा आउने त्यो घर जान आउने पैसा पनि खेर जान्थ्यो।
वर्षौँ लाग्थ्यो फेरि
त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको समस्या मेलमिलापको माध्यमबाट नै मिलाउन सकिन्छ भनेर त्यस्ता खालका मुद्दाहरू नै हामीले गरिरहेका छौँ।
त्यो बुझाउने कामहरू यहाँहरूले गर्नुभएको छ,
र हामीले चाहिँ प्रत्येक 13वटा वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ गठन गर्ने प्रक्रियामा छौँ। केही वडामा चाहिँ भइसकेको छ, धेरै सामान्य कुराहरू छन्, वडाबाट मिल्ने कुरा छ भने हामी वडाकै त्यो मेलमिलाप केन्द्रमा पठाउँछौँ। त्यसपछि त्यहाँ मिलेन भने त्यसपछि नगरपालिकाको मेलमिलाप केन्द्र हुन्छ, त्यहाँ आउनुहुन्छ। त्यहाँ आएन भने त्यसपछि अनि न्यायिक समितिमा आएर चाहिँ त्यसको चाहिँ छिनोफानो भइराखेको हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म आफू त ल ब्याकग्राउन्डबाट पनि गएको, अधिवक्ता पनि हो। मलाई चाहिँ कस्तो लाग्छ भने कम्तीमा प्रोसेसहरू, कानुनी प्रोसेसहरू चाहिँ प्रयोग गर्दै हुन्थ्यो जस्तो मलाई आफूलाई लाग्छ। उहाँलाई केही समस्या पर्नुहुन्छ अनि त्यसपछि चाहिँ तुरुन्तै भेट्न आउने त अलि पर कुरा, फोन गरेर चाहिँ ल मलाई यो सुनाइदिइहाल्नु पऱ्यो, मलाई निर्णय दिइहाल्नु पऱ्यो, म अन्यायमा परेँ भनिहाल्नुहुन्छ।
तुरुन्तै भेट्न आइहाल्नु,
त्यहाँ त अब त्यसपछि त्यहाँ दर्ता हुनु पऱ्यो, दुई पक्षको कुरा सुन्नु पऱ्यो, त्यसपछि अनि त्यसपछि त कुरा हुन्छ।
दुई पक्षको कुरा सुन्नु पर्यो।
उहाँहरू चाहिँ एकतर्फी मात्र कुरा सुनेर हामीले निर्णय सुनाउनु मिल्दैन। त्यसपछि चाहिँ प्रमाणका कुराहरू हुन्छन्, साक्षीका कुराहरू हुन्छन्, यी सबै कुरालाई विचार गरेर कानुनी प्रोसेसमा ढाल्नको लागि चाहिँ त्यहाँ जनतालाई बुझाउन चाहिँ अलिक समस्या भइरहेको छ र बिस्तारै बुझ्दै त जानुभएको छ। कम्तीमा मेरो ठाउँमा चाहिँ कम्तीमा कविता ढुङ्गाना चाहिँ उपमेयर हुनुभएको बेलकोटगढीमा चाहिँ कम्तीमा न्याय आत्मसात गरेर न्याय चाहिँ मर्न दिनुहुन्न, मर्न दिने छैन भनेर जुन विश्वास गर्नुभएको छ त्यसलाई चाहिँ मैले कदापि मार्ने छैन र उहाँहरूले जुन विश्वास म माथि गर्नुभएको छ त्यो कुरामा म पुनः पनि विश्वास दिलाउन चाहन्छु।
जस्तो अहिले गाउँ गाउँमा विदेशी ब्रान्डेड मदिराहरू पुगेका छन्, यस्तो अन्य मदिराहरू पनि पुगेका छन्, तर हामीले सिटामोल किन पुर्याउन सकेनौँ? स्वास्थ्य चौकी किन स्थापना गर्न सकेनौँ र स्वास्थ्य चौकीबाट किन सेवा दिन सकेनौँ? सो अर्को जस्तो स्थानीय स्तरमा उत्पादित मदिराहरूलाई चाहिँ प्रहरीले विभिन्न समयमा समाउने, त्यसलाई नष्ट गर्ने काम पनि गर्दैछ होइन? अनि विदेशी मदिराहरू चाहिँ ठाउँ ठाउँमा जुन ठाउँमा तपाईँको गाडी पुगेको छैन भने पनि त्यहाँ बोकेर लगिया पनि छ, सिटामोल त्यहाँ पाइँदैन, यो अवस्था छ नि।
त्यो बिल्कुलै छ। अहिले पनि बेलकोटगढी नगरपालिका अब हाम्रै जस्तो अरू नगरपालिकाहरूमा सिटामोल नपाउने अवस्था, बिरामी भएपछि अहिले पनि डोकोमा बोकेर लैजानु पर्ने, स्ट्रेचरमा बोकेर लैजानु पर्ने समस्या अवध छ। यसमा चाहिँ केन्द्र सरकारले त त्यो स्वास्थ्य क्षेत्रमा त पर्याप्त मात्रामा बजेट छुट्याउनु पर्यो औषधिको लागि चाहिँ। अहिले पनि तपाईँले बेलकोटगढी नगरपालिकामा हेर्नुहुन्छ भने औषधिको लागि उसले 10 लाख रुपियाँ छुट्याएको छ। 10 लाख रुपियाँले त यथेष्ट मात्रा हुनै सक्दैन नि। हाम्रो 13वटा वडामा वडा स्वास्थ्य चौकी पनि छँदैन, छैन, स्वास्थ्य केन्द्र छैन, आज 6-7वटामा छ, त्यसपछि अरूमा बनाउनै बाँकी छ। त्यसपछि त्यो औषधिको लागि जति पैसा पठाउनुपर्छ नि त्यो नि एकदमै कम भइरहेको छ। उसले पठाएकोमा डबल पैसा त हामीले हालेर कम्तीमा त्यहाँका जनताहरूलाई चाहिँ त्यो बेलकोटगढी नगरपालिका जनतालाई चाहिँ औषधि खान नपाएर चाहिँ मर्ने अवस्था चाहिँ हामी सिर्जना हुन दिन्नौँ भनेर उसले केन्द्रबाट पठाएको पैसालाई चाहिँ हामीले डबल गरेर अहिले पैसा हामीलाई जति पैसा आएको छ त्यसबाट हामीले डबल गरेर पैसा पनि व्यवस्थापन गरेर चाहिँ कम्तीमा सिटामोलसम्म किन्न पाउने पैसा हामी त्यो सिटामोल किन्नलाई चाहिँ त्यो नपुग्ने खालको त्यो अवस्था चाहिँ हामी सिर्जना गर्दैनौँ।
हिजोको दिनमा त्यो अवस्था थियो नि,
कम्तीमा त्यो खालको चाहिँ स्वास्थ्य प्रत्याभूति चाहिँ हामी दिन सक्छौँ। र ठुलै खालका अब समस्याहरू सिर्जना भयो भने त अब अहिलेसम्म हेर्नुहुन्छ भने सबै वडामा स्वास्थ्य केन्द्र छैन भनिरहेछ, एम्बुलेन्सै छैन।
एम्बुलेन्सको कुरा त परै जाओस्,
हामीले अहिले यो वर्ष एम्बुलेन्स किन्ने भने हामीले बजेट छुट्याएको छौँ। कम्तीमा चाहिँ हिउँदको समयमा त सबै ठाउँमा गइ नै हाल्छ, बर्खाको समयमा नि कम्तीमा चाहिँ त्यो सडकसम्म लिएर आयो भने त बिरामीलाई लिएर आउन सकियो भने त लिएर आउन सकिन्छ अस्पताल। त्यो भनेर हामीले अहिले भर्खरै एम्बुलेन्सको लागि पनि बजेट छुट्याएको छौँ र औषधिको लागि पनि पैसा छुट्याएको छौँ र स्वास्थ्य केन्द्र बनाउनको लागि पनि हामी विभिन्न डोनरहरूसँग चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ।
कहिले आउँछ त यो अवस्था जहाँ चाहिँ सिटामोल सहजै पाइयोस् होइन, जहाँ बिरामी डोकोमा होइन एम्बुलेन्समा बोके एम्बुलेन्सले अस्पताल ल्याइरहेको होस्, कहिले बन्छ यो अवस्था?
यो चाहिँ एकल प्रयासले मात्र हुन्न, स्थानीय सरकारको प्रयासले मात्र हुन्न, यसमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ समर्थन एकदमै प्राप्त हुन सक्ने हो भने यो छिटोभन्दा छिटो। यस्तो कस्तो भने यो त मौलिक हकमा राखिएको कुराहरू हो नि, शिक्षा स्वास्थ्य जस्तो कुरालाई त यस्तो नजरअन्दाज गर्नै मिल्दैन। आफू चाहिँ बिरामी हुँदाखेरि चाहिँ विदेशहरू जानुहुन्छ, थाइल्यान्ड सिङ्गापुरहरू जानुहुन्छ। यहाँ चाहिँ जनताले चाहिँ कहिले जीवनजल नपाएर कहिले सिटामोल नपाएर मर्नुपर्ने अवस्था, त्यसको त अन्त्य गर्नुपर्छ नि। त्यस कारणले प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ समर्थन गर्ने, साथ दिने र आत्मैदेखिबाट चाहिँ यसलाई शक्तिशाली बलियो बनाउँछु भन्ने जुन उहाँले अठोट गर्नुभयो भने यो परको कुरा होइन र यो हाम्रै पालामा यो सकिन्छ।
माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गर्ने भनेर संविधानमा लेखिएको छ, तर आज पनि यहाँको नगरपालिकामा मात्र होइन, अन्य नगरपालिकाको हकमा पनि कुरा गर्ने हो भने सामुदायिक स्कुलले विद्यार्थीहरूबाट अभिभावकहरूबाट पैसा असुलिरहेछ। यहाँको नगरपालिकामा पनि त्यो अवस्था छ। यो किन हुन्छ?
यो चाहिँ कस्तो भने यो शिक्षा क्षेत्र त असाध्यै विकृत भएको ठाउँ रहेछ। मैले पछि त्यहाँ गएपछि पहिला त म विद्यार्थी सङ्गठनमा काम गर्थेँ, किन यस्तो भयो भने त्यहाँ अब आवाज उठाइन्थ्यो। अहिले ठ्याक्कै नीति निर्माण गर्ने ठाउँमा पुगेँ नि त। त्यहाँपछि यसो हेर्छु मेरो नगरपालिकामा चाहिँ 54वटा विद्यालय छ। त्यहाँ प्रत्येक विद्यालयमा चाहिँ निजी स्रोतबाट मास्टरहरू राखिएका छन्। यस्ता यस्ता मात्रामा दरबन्दी पुऱ्याउन सकेको छैन नि त केन्द्र सरकारले त। पहिला चाहिँ जहाँ चाहिँ जति विद्यार्थी छन्, काहीँ चाहिँ विद्यार्थी थोरै छन् त्यहाँ चाहिँ टिचरको खातै खात छ, काहीँ विद्यार्थी धेरै छन् त्यहाँ टिचर छैनन्। त्यो कुरो त उहाँले पुऱ्याउनु पर्छ नि। हामीले त अहिले पनि भनेका छौँ, अहिले त माध्यमिक तहसम्मको त शिक्षाको हेर्ने अधिकार हाम्रोमा आयो होइन।
त्यही त तपाईँहरूकोमा आइसकेको छ,
आइसकेपछि हामीले चाहिँ के गर्यौँ भने केही चाहिँ विद्यार्थी नभएको ठाउँमा कम्तीमा चाहिँ आधा घन्टाको बिचकोमा छ, 20 मिनटमा त्यो स्कुल अर्को स्कुलमा पुग्न सक्ने अवस्था छ भने पछि त्यसलाई मर्ज गरेर लान सकिन्छ कि। त्यसपछि त अहिले त यही अवस्थामा लैजाने हो भने त बेलकोटगढी नगरपालिकामा त 200वटा टिचर चाहियो, 200 टिचरको दरबन्दी चाहिन्छ। त्यो 200वटा दरबन्दी लिएर आउन सकियो भने मात्र चाहिँ हामीले शिक्षालाई निःशुल्क गर्न सक्छौँ। होइन भने त के स्कुललाई मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गर्दाखेरि पनि मेरो यो नजिकको स्कुल चाहिँ मर्ज हुन नपाए हुन्थ्यो है भनेर त्यहीँ अवरोध गर्ने, त्यो अवरोध पनि हुँदो रहेछ।
स्थानीयको अवरोध हुन्छ,
मान्छेले त स्कुलहरू स्वास्थ्य चौकी हुन त धेरै दुःख गरेर आर्जन गरा हुन्छ नि त, त्यो सिर्जना गरे हुन्छ। त्यसपछि त्यो सबैलाई त्यस्तो लाग्ने स्वाभाविकै हो। तर अहिले पछिल्लो चरणमा के हो भने कम्तीमा हाम्रा गाउँमा चाहिँ पढिसकेपछि चाहिँ त्यो सर्टिफिकेट चाहिँ देखाउनको लागि मात्रै होइन, कम्तीमा चाहिँ यो अहिले त विश्व प्रतिस्पर्धा, अहिले त ग्लोबलाइजेसनकै जमाना छ, कम्तीमा त्यो ठाउँसम्म विश्वसम्म बिक्नको लागि त हामीले त शिक्षामा सुधार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा स्कुलमा भएका ती खालका समस्याहरू समाधान गर्नको लागि केन्द्रको बजेट असाध्यै कम छ शिक्षामा, त्यो अनुसारको मास्टरहरूको त्यो दरबन्दी पनि असाध्यै कम छ।
त्यो दरबन्दी
अर्को लागि चाहिँ के गर्नुपर्छ भने त्यसको लागि चाहिँ स्थानीय सरकारलाई दरबन्दीको चाहिँ पुरा अधिकार दिनुपर्छ।
अहिले त्यो अधिकार तपाईँहरूसँग छैन।
छैन, त्यो छैन हामीसँग। अहिले चाहिँ विभिन्न खालका चाहिँ अब त्यो कहिले चाहिँ शिक्षाको चाहिँ ऊ केन्द्र चाहिँ खारेज भयो नगरपालिकामा आउने भन्छ, कहिले खारेज नगर्ने भन्छ। अहिले पनि तल जिल्लामा चाहिँ एउटा समिति भनेर बसिरहेको छ। त्यो सबै चाहिँ नगरपालिका गाउँपालिका केन्द्रित हुनु पर्यो, दरबन्दी सहितको अधिकार गाउँपालिकामा दिनु पर्यो। त्यसपछि अनि त्यहाँको चाहिँ शिक्षालाई चाहिँ गुणस्तर बनाउने जिम्मा त्यसपछि गाउँपालिका नगरपालिकाको हुन्छ नि। केही पनि नदिने अनि त्यसपछि तिमीहरू आएपछि पनि केही नै भएन भनेर भन्नु मिल्दैन नि त, अङ्कुश लगाइराख्न त भएन। त्यस कारण दरबन्दी सहितको अधिकार र चाहिँ जिल्लामा भएका सबै कार्यालयहरू चाहिँ नगरपालिका गाउँपालिका केन्द्रित भएर चाहिँ त्यहाँ गएर चाहिँ अपडेटेड हुनुभयो भने त आउँछ त। अहिले हेर्नुहुन्छ भने तल जिल्लामा घाम तापेर कर्मचारी बसिरहेका छन्, नगरपालिका र गाउँपालिकामा आएर के छ त स्कुलको अवस्था, आउनुहोस् न त छलफल गरौँ, यहाँ तपाईँहरू आएर काम गर्नु पऱ्यो भन्दा उहाँहरू आउनुहुन्न क्या। त्यो अवस्था सिर्जना त्यसको त अन्त्य गर्नु पऱ्यो, अनि मात्रै शिक्षा क्षेत्रमा सम्भव छ।
हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर जुन बेलकोटगढी नगरपालिकाका यहाँले गर्नुभएका केही योजनाहरू, आगामी योजनाहरूको विषयमा यो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ बेलकोटगढी नगरपालिकाका वासी जुन नगर दाजुभाइ दिदीबहिनीहरूलाई?
स्थानीय सरकार भनेको भूगोलसहितको सरकार हो, जनतासहितको सरकार हो। किनभने हामी त प्रत्येक दिन त्यहाँ पुगिरहेका हुन्छौँ। यहाँ प्रदेशमा जस्तो केन्द्रमा जस्तो उहाँहरू प्रदेश हेटाउन जानुपर्ने, केन्द्रको लागि काठमाडौँ आउनुपर्ने छैन नि त। हामी त त्यहीँ जनतासँग जोडिराखेका छौँ नि। त्यस्ता केही खालका विषयवस्तुहरू छन् भने हामी त निरन्तर जनतासँग जोडिराखेका हुन्छौँ र निरन्तर जनताको घर दैलोमा गइराखेका छौँ। त्यस्ता खालका समस्याहरू छन् भने उहाँहरूले अब निरन्तर रूपमा चाहिँ अब फोन मार्फत पनि भनिराख्नु भएको छ। जसरी अहिले चाहिँ अब यहाँ ग्लोबल भ्यू टिभीबाट चाहिँ मेरा विषयवस्तुहरू सुनेर चाहिँ अब सुन्नुभएकोमा चाहिँ अब सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तो यदि केही अब सच्याउन पनि एउटा मान्छे पूर्ण त हुँदैन र हामीले केही सुधार गर्नुपर्ने पक्ष छ भने पनि तपाईँहरूले चाहिँ विभिन्न खालका अब मेरा आफ्नो सामाजिक सञ्जालहरू पनि छ, नम्बरहरू पनि छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्ता केही सल्लाह सुझाव र आलोचनात्मक रूपमा चाहिँ रचनात्मक सुझाव सल्लाह दिनुभयो भने चाहिँ आभारी हुने कुरा व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछ। हस्,
हुन्छ, यहाँको जुन खालको नगरपालिकालाई समृद्ध बनाउने एउटा लक्ष्य छ त्यसमा सफलता मिलोस्, हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ बेलकोटगढी नगरपालिकाकी उपमेयर कविता ढुङ्गानाज्यूसँग। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता प्रसन्न ढुङ्गाना लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।